प्रेमीहरूले धेरै जसो जोडतोडको साथ मनाइराख्नु भएको छ। साथसाथै अहिले हामीले गहिरेर डुबेर हेर्नु पर्दाखेरि पनि अबको जब जुनै पनि कुरोहरूलाई धार्मिक, सांस्कृतिक, आफ्नो भाषा भाषिका, आफ्नो नेपालीको कुनै पनि कल्चरहरूलाई अगाडि मध्यनजर राखेर यसलाई यथावत राख्नुको लागि चाहिँ हामी भन्दाखेरि पनि अबको पिँढी, युवा पिँढीले नै यो कुरोलाई थाम्नु, मान्नु, यसलाई जान्नुदेखि लिएर यसलाई यथार्थ कुरोमा अगाडि राख्नु आवश्यक देखिन्छ। त्यसैले गर्दाखेरि पनि होला सायद हाम्रो अमेरिकी राज्यबाट जति पनि हाम्रो भाइ बहिनी प्रेमीहरूले उत्सवको साथ केन्टकीमा भव्यको साथ यो बिबिजी महाराजजीको जन्मदिनलाई मनाउनु गइरहेको छ। र हामी पनि यहाँ सानो रूपले जे जस्तो होस् हाम्रो आफ्नो तरिकाले सप्ताह सत्सङ्ग लगायत बिबिजी महाराजजीको जन्मदिनलाई पनि हामी मनाउनु गइरहेका छौँ। साथै हाम्रो मेघनाथजीले, भाइले, भाइ केक पनि ल्याउनु भएको छ, भाइले बिबिजी महाराजजीको जन्मदिनलाई उहाँले एउटा केक काट्ने जम्मा पनि गर्नुभएको छ र हामी साथ भरे अन्तिममा गएर त्यो केक काटेर पनि मनाउने हाम्रोमा योजना छ। त्यसैले गर्दाखेरि हामीले धेरै राम्रो राम्रो भजनहरू गाएर अहिले सुन्यौँ अनि सुनायौँ। हामीले एउटा भजन सुनायौँ, गायौँ, नभुल मन जाऊ आकाश जहाँ छ हंसको बास। त्यो भजनले के भन्दैछ त? नभुल मन जाऊ आकाश भनेको के माथि यो यहाँबाट चढेर के छोडेर आकाशमा जानु भनेको हो र त्यो भजनले? मलाई त हो जस्तो लाग्दैन। आकाश भनेको त्यो माथि चरा उड्ने त आकाश त्यो निलो बादलभित्र जाउँ भनेको त होइन होला। त्यो भजन यति गहिराइमा डुबेर हेऱ्यो भने धेरै महत्त्वपूर्ण छ। नभुल मन जाउँ आकाश जहाँ छ हंसको बास। त्यो हंसको बास आकाशमा छ र? आफूले आफूलाई प्रश्न गर्छ त्यहाँ। तर सन्तले त्यसलाई त्यसो भन्दैन, यो माथि निलो आकाशलाई आकाशमा जाउँ भनेको होइन। त्यो भजनले कसलाई कहाँ जाउँ भनेको, कहाँनिर कुन ठाउँमा भन्दा चाहिँ घटा आकाश भनेको त्यो चाहिँ आफ्नो भित्र भएको घटा आकाशलाई आकाश भनिन्छ। नभुल मन जाउँ आकाश जहाँ छ हंसको बास। हंस भन्ने वस्तु के हो? तपाईँ हामीलाई अहिले कसलाई कतिको ज्ञान छ हंसमा, हंस भन्ने वस्तुमा? हंस भन्ने चिज के हो? जसले गुरु धारण गर्नुभएछ त्यो सम्पूर्णलाई, प्रेमीहरूलाई त्यो पक्कै पनि थाहा छ। देखि लिएर हामी एउटा गुरु धारण नगर्नेलाई पनि हंस भन्ने वस्तु यो भनेर हामी जानेका छौँ। जसरी कि हामीले कहिलेकाहीँ घरमा चिन्ताहरू राख्यो भने धामीले अलि बिमारी पर्दाखेरि सातु हंस पो अलिक गडबड भएछ
काकी, म अहिले भजनमा छु, एकछिन कल गर्छु।
बा चाहिँ अलिक सातु हंसको चाहिँ अलिकति गडबड भएछ भनेर त्यो हंसको कुरा गर्छ। त्यो हंस भन्ने जिनिस के छ त, के रहेछ त भन्दाखेरि चाहिँ सातु हंस भन्ने कुरो चाहिँ धामीले पनि त्यसलाई निदो गरेको छ। अब त्यही हंसलाई हाम्रो आध्यात्मिक आत्मज्ञानी सन्त महात्मालेदेखि लिएर श्री सतपालजी महाराजजीले यो कुरोलाई दर्शाएको छ। त्यो हंसको ज्ञान जसले जानेको छ, त्यो हंस भन्ने वस्तुको कुन चाहिँ कुरोलाई कसरी हामीले बुझेको छौँ त्यो त आफ्नो ठाउँमा होला। तर त्यो हंस बस्ने मन्दिर अर्थात् वासस्थान कहाँ छ अरे भन्दा त त्यहाँ भजनमा अघि भन्दै थियो, अति नै सुन्दर छ अरे एउटा मन्दिर। त्यो मन्दिर चाहिँ अति नै सुन्दर छ, त्यो मन्दिर न भूमि न आकाश भन्दै थियो त्यहाँनिर। अब त्यो मन्दिर कस्तो हो? भूमिमा पनि होइन अरे, आकाशमा पनि होइन अरे। मन्दिर त प्रायः जसो जम्मै आकाश के अरे मन्दिर के अरे भूमिमै छ। हामी धेरै धेरै खर्च गरेर चाहिँ 22-25 दिन लगाएर गाडी रिजर्भ गरेर चारधाम घुम्नु जान्छौँ। त्यो चारधाम घुम्नु गएको ठाउँमा नि मन्दिर त तल भुइँकै छ, भुइँबाटै बनिएको छ। तर त्यो भजनले त त्यहाँ त त्यसो भन्दैन। त्यो त्यति राम्रो मन्दिर त न भूमि न आकाशमा छ भन्छ। अब यता हिन्दीको भजनमा पनि त्यही भन्छ, अचरज देखा भारी रे साधु, अचरज देखा भारी रे। त्यो हिन्दी भजनमा पनि त्यही भन्छ, बिना भूमिकी महल बनावे ताम ज्योति उजारी रे, अन्धा देख देख सुख पावे तन की खबर बिसारी रे। नेपालीले नेपाली भजनमा पनि त्यही भन्दैछ, यता हिन्दीको भजनमा पनि त्यही भन्दैछ। बिना भूमिको महल भनेको मन्दिर, बिना भूमिको महल बनावे ताम ज्योति उजारी रे, अन्धा देख देख सुख पावे तन की खबर बिसारी रे। त्यो बिना भूमिको महलभित्र प्रकाश ज्योति चाहिँ कसले देख्छ त भन्दाखेरि चाहिँ अन्धाले पो देख्छ भन्छ। फेरि त्यो अन्धाले त्यो कुरोलाई देखेर चाहिँ तन की खबर बिसारी रे भनेको जति पनि तपाईँ हाम्रोमा भएको यो तनभित्र भएको जति पनि कुरोहरू छ, तन की खबर बिसारी रे भनेको चाहिँ तनको कुरोहरूलाई सबै कुरो बिर्सेर तनमा भएको सुख सन्चो सुविस्ता भोग तिर्खा जे जति जे कुरोहरू सांसारिक कुरोले हामीलाई ग्रसित बनाएको छ त्यो कुरोहरूलाई छिन मात्रै पर बिर्सेर भए पनि त्यो महलभित्र भएको प्रकाशलाई त्यो अन्धाले देख्छ अरे। हिन्दी भजनमा पनि त्यही भन्छ, नेपाली भजनमा पनि त्यही भन्छ। अब यो कुरा तपाईँ हामीलाई कसले जनाउँदछ त, कसले दिँदैछ त भन्दाखेरि समयको श्री सतपालजी तत्त्वदर्शी महाराजले तपाईँ हामीलाई दिएको छ। यो कुरोलाई पाएर अब कसले कतिसम्म यसलाई ध्यान भक्ति गरेर यसलाई साधन गरेर कसले कति जान्नु भएको छ यो कुरो त कसैले कसैलाई छानबिन गर्ने कुरा हुँदैन। यो त एक आपसमा एउटै ओछ्यानमा सुत्ने लोग्ने स्वास्नीभित्र पनि कसले कति गरेछ भन्ने कुरोमा त यो त कसैले पनि छुट्याउन सकिँदैन। तर पनि यसको कुरा त हामीलाई जे होस् गुरु महाराजजीले सन्त महात्माले हामीलाई दिलाइदिनु भएको छ। त्यो भजनमा भन्दै थियो भृकुटी महलमा, भृकुटी महल भन्ने कुन वस्तुको नाम हो, कुन मन्दिरको नाम हो, कहाँनिर छ त्यो भृकुटी मन्दिर भन्ने? लु तपाईँ एकछिनको लागि तपाईँहरूले भृकुटी मन्दिर कहाँनिर छ देखाइदिनुहोस् त मलाई, जसले पनि हुन्छ लु देखाइदिनुहोस् एकचोटि। भृकुटी महल, भृकुटी मन्दिर कहाँनिर देखायो सन्त महात्माले, लु देखाइदिनुहोस् त, कसैले देखाइदिन सक्नुहुन्छ? भृकुटी महल भन्ने कुन वस्तुको नाम हो? अघि भन्दै थियो भजनमा, हामीले भजन मात्रै गाएर सीमित गाउने त्यसलाई राख्ने हो कि? भृकुटी महल भनेको जहाँनिर दुईटा आँखाको बिचमा पर्छ, त्यो महलभित्र तपाईँ हाम्रो आत्मालाई सन्त महात्मा लगेर प्रवेश गराउनु भएको छ। अनि त्यो भृकुटी महलभित्र हामीले प्रवेश गरिसकेपछि अनि त्यसको प्रकाश देखिनेवाला छ। अनि यही कुरालाई सन्त महात्माले टार्गेट गरेर तपाईँ हामीलाई यो ज्ञान दिनुभएको छ। तपाईँ हामीले यो ज्ञानलाई सितिमिति नसोचौँ, किनकि हामीले खसरकै खसरकै त्यसै उसै पाएको छ छनु चाहिँ। यो कसरी दियो त यो कुरोलाई? आज भन्दाखेरि सत्ययुग द्वापर तीर्थमा चाहिँ 10,000 वर्ष एउटै स्थानमा बसेर धेरै ठुल्ठुलो यज्ञहरू गरेर ठुल्ठुलो दान पुण्य गरेर 10,000 वर्षसम्म एउटै स्थानमा बसेर कुनै केही नखाएर मात्रै कुरोहरू पाउँथ्यो अरे। तर अहिले यो कलियुगमा किन खसर्कै छिटो दियो त, यो कुरो किन दियो त भन्ने प्रश्न आउँछ। यो त उहिले 20-12 वर्ष एकै ठाउँमा बसेर पाउने ज्ञान पो त त्यो फुस्रा मुलाहरूले कहाँ पाउँछ भन्ने खालको मान्छेहरू पनि छ नि त हामीसँग। तिनीहरूले भन्छ, गफ गर्छ, त्यस्तो खालको ज्ञान त उहाँ उहिले ऋषि महर्षिहरूले एउटै स्थानमा 10,000 वर्षसम्म बसेर त्यो ज्ञान पाउँथ्यो। त्यो सतपालहरूले भन्छ विपद भनाइ मात्रै होइन, के के पाउँथ्यो भन्ने कुरोहरू पनि त्यहाँ आउँछ, सुनेको छ हामीले। तर होइन, यो कलिकालमा यति छिटो चाहिँ मान्छेको मनस्थितिहरू यति छिटो लम्किन्छ। त्यसै गरी यो मान्छेको मन त्यस्तो खालको एउटा अशान्तिमय भएको भए तापनि कलियुगको प्राणीले यो ज्ञान चाहिँ छिन मात्रैको सन्त महात्माको सत्सङ्ग र भजनले यो पाउँछ भनेर पहिले नै लेखिदिनु भएको छ। भागवत गीतातिर कुनै पनि शास्त्र हुँदी। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई यो ज्ञान मिलेको छ। यो ज्ञानलाई पाएर हामी तपाईँले यदि समयलाई ठिक ठाउँमा ठिक समयमा सदुपयोग गर्नु यदि सकिएन भने हामी पस्ताउनु पनि सकिन्छ। अघि नै उहाँ दिदीले भजन गाउँदै हुनुहुन्थ्यो, सुनिन भन्न पाएन त्यो दिन सद्गुरु आएका थिए भनेर। कुन दिन? त्यो दिन त भन्यो त्यहाँ भजनमा, कुन दिन? सुनिन भन्नु पाइनँ त्यो दिन भनेको छ। अब त्यहाँ त्यो दिन चाहिँ कुन दिन हो? बिहिबार दिन, शुक्रबार दिन, शनिबार दिन। तर त्यो दिन भनेको चाहिँ मरिकन उता गएर माथि जहाँ जतिखेर आत्मा एउटा यमराजको ढोकामा पुग्छ, त्यहाँ पुगेपछि सबै संसारको वैकर्महरू कहनुपर्छ अरे हामीले क्या, त्यहाँ पुगेपछि बताउनुपर्छ अरे। त्यहाँ पुगेपछि सम्पूर्ण कुरोहरू आफूले पाप धर्म जे जति गल्ती छ, जे जति आफूले संसारमा जन्मेर जे जति गर्यो नि त्यो कुरोहरू जम्मै त्यहाँनिर उत्तर प्रश्न हुन्छ अरे। त्यहाँ पुगेपछि त्यतिखेर चाहिँ